मेरो त्यो कार्टुनभित्र चाहिँ टेन्टेटिभली 50,000को सामान थियो। त्यसमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ पेटमा घोचेर लाउने यो इन्सुलिनको सुई थियो। यति एयरलाइन्स चढ्नु अगाडि 3 पटक सोच्नु होला, यति एयरलाइन्समा सामान पठाउनु अगाडि 3 पटक सोच्नु होला। 400 भिजिट भिसामा एक दिन मान्छे उडाउने, एकजनाको 3 लाख घुस खाने, 3 लाख इन्टु 412 करोड हुन्छ। यो प्रतिनिधि घटना मात्रै हो। एयरपोर्टमा सामान चोर्ने, लुट्ने, एनआरएनका अध्यक्षको सम्म लुट्ने भनेपछि अरू सामान्यको त लुटिन्छ। यो सबै किया कराए, यो फोड्ने तोड्ने सबै हामीले गरेका हौँ। हामी अब आइन्दा गर्दैनौँ, हामी माफ पाम हजुर भनेर घोप्टो परेर नमस्ते गरेर माफ मागेको छ। हामी जहिले पनि थाङ्ने गफ गर्छौँ। यो देश यस्तै हो, यो नेपाली टाइम हो, यो नेपाली पारा हो, यहाँ घुसै चल्छ, यहाँ भ्रष्टाचारै चल्छ भन्छौँ हामी। फागुनमा बनाएको सडक असारमा भत्किन्छ, हामीलाई कसैलाई पनि लाज हुँदैन।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
2082 साल जेठ 10 गते शनिबारको दिन म काठमाडौँमा आफन्तलाई 14 किलोको सामानको दुईटा सानो सानो कार्टुन लिएर यति एयरलाइन्समा बुक गर्न गएको थिएँ। म त्यहाँ 7:41 त्यहाँभित्र इन भएको छु। मसँग टाइम कार्ड पनि छ, त्यहाँ अचेल पार्किङ सिस्टम रहेछ। त्यति भएर त्यो यति एयरलाइन्समा गएर मैले बुक गरेँ। बुक गरिदिने साथीको नाम देवत यादव हो र उहाँ यति एयरलाइन्सको कार्गो विभागमा काम गर्नुहुँदो रहेछ। दुईटा सानो कार्टुन थियो, एउटा कार्टुन 3 किलोको माथि, एउटा कार्टुन 11 किलोको तल, र बिजुलीको तारले त्यसलाई छड्के र ठाडो गरेर 4-5 ठाउँमा बाँधेको थियो। अनि उहाँहरूको मैले चाहिँ जुन बेला कार्गो गरेँ त्यसभन्दा पछाडि मेरै आँखाको अगाडि पनि जहाज उडेको थियो। त्यो जहाजमा नि पठाउनु भएनछ, दिनभरि पनि पठाउनु भएनछ। अनि रातितिर चाहिँ त्यो सामान काठमाडौँ पुगेको खबर आयो र काठमाडौँमा सामान हेर्दाखेरि त्यो सामानलाई एकदम स्पष्ट रूपमा नियतका साथ, बदनियतका साथ ठाडो पारेर सर्जिकल अपरेसन गरेर चिरेर हेरिएको छ। अनि चिरेर हेरेपछि हामीले काठमाडौँमा त्यो सामान कसरी फुटेर आयो, अनि यो तार बिजुलीको तार पिलासले पनि काट्न सक्दैन, त्यो तार कसरी काटियो भनेर त्यहाँ सोद्धाखेरि यति एयरलाइन्स त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका प्रमुख रामकुमार अधिकारीसँग हामीले उहाँको मान्छेले कुरा गरे, मैले यहाँबाट टेलिफोनमा कुरा गरेँ। गर्दाखेरि होइन, यो विराटनगरबाटै फाटेर आएको, त्यहीँबाट च्यातिएर आएको, त्यहीँ कुरा गर्नुपर्छ भनेर पहिला चाहिँ भन्नुभयो। पछि मिडिया लिएर हामीले चाहिँ मिडियाले खिचिराखेको बेलामा 3-4 जना साथीहरू हुनुहुन्थ्यो। एकजना काठमाडौँबाट आएको ऐना टिभीको साथी हुनुहुन्थ्यो, एउटा एएमजी भन्ने मिडिया ग्रुपको साथी हुनुहुन्थ्यो, अरू 2-4 जना पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले खिचेर लाइभ त्यहाँ चलाएको बेलामा चाहिँ उहाँले के भन्नुभयो भने हाम्रा साथीहरूले तपाईँले भनेको सबै काम गरिदिनु भएको छ भनेर भन्नुभयो। मैले भने भुँडी चाहिँ कसले फुटाएको हो र भुँडी किन फुटाएको हो त्यसको जवाफ ल्याउनुहोस् भने मैले। अनि होइन, मासतिरको कार्टुनले थिचेर तलतिर फुट्यो भन्नुहुन्छ, तलतिरको कार्टुनमा लुगा छ, अनि कार्टुन सिसा होइन नि, फुटेर भुइँमा जाँदैन, कदाचित चर्की गएछ भने पनि बाहिरको बिजुलीको तारको डोरी इन्टेन्सनली काटेको छ, सबै सामान हेरेको छ र चोर्ने स्पष्ट उद्देश्य देखिन्छ। त्यस पछाडि पछि त्यसमा स्यान्डर प्रेमप्रसाद सञ्जेल भनेर दुईटा चाहिँ मोबाइल नम्बर मेरो राखेको थियो, त्यो हेरेपछि फेरि लु नपच्ने रहेछ भनेर फेरि त्यही कार्टुनमा हालेर राति पठाएछ। अब त्यस पछाडि अनि उहाँ रामकुमारजीलाई पनि मैले भने यो फोडेको तपाईँले काठमाडौँमा हो कि यहाँ हो भन्नुहोस्, यस्तो केटाकेटी कुरा नगर्नुहोस् भनेर मैले उहाँलाई भनेपछि उहाँको बोल्ती बन्द भयो, उहाँ चुप लाग्नुभयो। त्यस पछाडि स्टेसन म्यानेजर हुनुहुँदो रहेछ प्रेम कुमार, उहाँसँग हामी भित्रै त्यो चाहिँ जुन ठाउँबाट बोडस हुन्छ त्यो भित्रै गएर हामीले चाहिँ कुरा गऱ्यौँ। अनि कुरा गरिसकेपछि त्यहाँ अब एक प्रकारको के भन्ने अब हल्ला जस्तो भयो, अब डिस्कसन जस्तो भयो। त्यस पछाडि उहाँहरूलाई त्यहाँका मानिसहरूलाई लिएर त्यो यति एयरलाइन्सका मानिसहरू लिएर फेरि कार्गो डिपार्टमेन्टमा प्रहरी समेत लिएर हामी आयौँ। अनि त्यहाँ आउँदाखेरि यो हामीले फुटाएको होइन भनेर प्रेम कुमारले भन्नुभयो। मैले सिक्युरिटी चेक गरेर सिक्युरिटी क्लियरेन्सको ट्याग लगाएर ल्याएर तपाईँहरूलाई दिएर यो लासलाई मोरो भन्छ नेपालीमा, मोरो पसे जस्तो पसेको र बिजुलीको तारले बाँधेको सामान तपाईँहरूले तार काटेर हरेक सामान देखिने गरेर एकदम भेगियारी अनुभवी मान्छेले चाहिँ भित्र कति सामान छ भनेर उसले काटेको ठाउँबाट सबै सामान देखिने गरेर कसले काटेको भन्दा हामीले होइन।
त तपाईँले होइन, काठमाडौँमा रामकुमार अधिकारीले होइन भनेपछि कसले गरेको हो? यस्तो थाङ्ने कुरा नगर्नुहोस् भनेर मैले त्यही भनेको छु र त्यही लाइभमा आएको पनि छ। त्यस पछाडि मैले भने हिजो यो बुक गर्ने देवत यादव साथीलाई बोलाउनुहोस् भनेको उहाँलाई भगाइहाल्नुभयो उहाँहरूले, उहाँ त्यहाँ उपस्थितै हुनु भएन, फोन गरेको नाटक गर्नुभयो तर उहाँ आउनु भएन। अनि त्यस पछाडि मैले भने हिजो यो सामान लोडिङ गर्ने मान्छे लोडर प्याकरलाई बोलाउनुहोस् भनेपछि लोडर प्याकरलाई पनि उहाँहरूले बोलाउन सक्नु भएन। अनि त्यस पछाडि यो चाहिँ माथिको कार्टुनले थिचेर तल फुट्यो भन्नुहुन्छ, तलको कार्टुन 11 किलोको छ, माथिको 3 किलोको छ, अनि तल फुटेर सिसा जस्तो जान्छ, त फुटेर चर्केको भए पनि त त्यहीँ चर्केर रहन्छ। त्यो नभइकन एकदम स्पष्ट तपाईँहरूले फोरेको छ भनेपछि प्रेम कुमार यति एयरलाइन्स विराटनगर एयरपोर्टको प्रमुखले हाम्रो गल्ती हो, यो हाम्रो गल्ती हो, हामी यसलाई सकार्छौँ, आइन्दा यसो गर्दैनौँ, माफ पाऊँ भनेर घोप्टो परेर नमस्ते गर्नुभएको छ। त्यो पनि एएमजी मिडिया र ऐना टिभीमा आएको छ। अब आजतिर आउँछ होला, उहाँहरू एडिट गर्दै हुनुहुन्छ। एएमजी मिडिया ग्रुपले त अलिकति हालेको पनि छ, 5 मिनट 7 सेकेन्डको, ऐना टिभीको अहिले आउँदै होला। र उहाँले घोप्टिएर हामीसँग माफ माग्नु भएपछि अनि त्यस पछाडि हामीले अब यति एयरलाइन्स चाहिँ चढ्नु हुँदैन भनेर त्यहाँ जो कार्गो गर्न आएका साथीहरूलाई मैले एकजना त केशव दाहाल आउनुभएको थियो, उहाँलाई यहाँ हेर्नुहोस् हिजो पठाएको सामानको भुँडी यसरी फुटेको छ, तपाईँ पनि फेरि भुँडी फुटाइ माग्न आउनुभएको हो भनेर मैले यही शब्दमा भनेपछि छक्क पर्नुभयो। उहाँ अलिक सिनियर पनि हुनुहुन्थ्यो, अनि हाम्रो त फुटाएका छैनन् सरको के महत्त्वपूर्ण कुरा र तर फुटाएको होला भनेर हाँस्दै उहाँ त्यहीँ बस्नुभएको थियो। त्यस पछाडि यो हाम्रो गल्ती हो, हामीले गल्ती गर्यौँ, आइन्दा यसो गर्दैनौँ, माफ पाऊँ, Prem Kumar Yeti airlines station manager Biratnagar airport. त्यति भनेपछि चाहिँ अनि हामी त्यहाँबाट छुटेर आयौँ। तर कुरा के हो भने म प्रेम सञ्जेल हुँ, मैले 42 वर्ष नेपाल सरकारको जागिर खाएको, फ्यान्टा फुर्टी पेप्सी कोला तेरा बाउको रगत होला, तेरो बाउ नभए तेरी आमाको रगत होला, तेरा बाबुआमा दुइटै मरिगएका र पत्तै नलागेका भए तेरै रगत होला भनेर 42 वर्ष जागिर खाएको। म यही विराटनगरमा पनि अस्पताल र जनस्वास्थ्य संयुक्त हुँदा त्यहाँ प्रशासक भएर बसेको, यहाँ 35 वर्ष अगाडि जिल्ला निर्वाचन कार्यालय खोल्न आएको, 35 वर्ष पछाडि क्षेत्रीय डाइरेक्टर भएर आएको, अनि रिटायर हुने बेलामा 2 वर्ष 8 महिना 13 दिनमा श्रम कार्यालय विराटनगरको प्रमुख हुँदा 3 क्विन्टलका बोरा मुद्दा छिनिदिएको, 13 करोड 10 लाख पैसा असुल गरिदिएको, 110 जनालाई कस्टडीमा राखिदिएको, यहाँ बसेर बैतडीको मुद्दा पनि छिनिदिएको थिएँ मैले। अनि टेरिटोरियल प्रब्लम भनेर मलाई विभाग मन्त्रालयले भने अमेरिकाको मान्छे टुरिस्ट आएर यहाँ चोरियो भने अमेरिकैको पुलिस खोज्न जा ओर्लान्डो ओहायोतिर भन्ने कि यतैको पुलिस लाग्छ, यहाँ आयो मान्छे उसको पैसा यहीँ ठगिएको छ बैतडीको भनेर बैतडी पठाउन सकिन्छ? सकिँदैन। जनतालाई जहाँ पाएको पऱ्यो त्यही अड्डाले हेरिदिनुपर्छ भनेर मैले बैतडीको मुद्दा पनि छिनिदिएको थिएँ। र उहाँ चाहिँ अलि फरक किसिमले सक्षम हुनुहुँदो रहेछ र उहाँ महिला हुनुहुँदो रहेछ। उहाँ अहिले पनि मलाई बेला बेला फोन गरेर सम्झाउनुहुन्छ र उहाँको सरकारकै विरुद्धमा केस थियो, किनभने श्रम कार्यालयले सरकारी कार्यालयलाई पनि हेर्थ्यो, फ्याक्ट्री उद्योग सबैलाई पनि हेर्थ्यो। त्यसैले हामी कस्ता भयौँ भने हाम्रो देशमा 42 वर्ष जागिर खाएर हामीले मिस्टर क्लिन भएर गए पनि सक्सेसिभ प्लान भन्छ, उत्तराधिकारी योजना बनाउन सकेनौँ। हामी जहिले पनि थाङ्ने गफ गर्छौँ, यो देश यस्तै हो, यो नेपाली टाइम हो, यो नेपाली पारा हो, यहाँ घुसै चल्छ, यहाँ भ्रष्टाचारै चल्छ भन्छौँ हामी। फागुनमा बनाएको सडक असारमा भत्किन्छ, हामीलाई कसैलाई पनि लाज हुँदैन। 8 आनाको सिटामोल किनेर त्यो क्वालिटी लेस भयो भने 6 वर्ष जेल हुन्छ बबुरालाई, जबकि त्यो बनाउने उद्योगपतिलाई त्यो सिटामोल कसरी बन्छ भन्ने पनि थाहा हुँदैन। फार्मासिस्टहरूले फ्याक्ट्रीमा बनाउँछन्, जेल हुन्छ त्यो उद्योगपतिलाई। भने हामीले करोडौँ करोड रुपियाँमा बनाएका सरकारी योजनाहरू, करोडौँ करोड रुपियाँमा बनाएका सरकारी भवनहरू, रोडहरू भत्किँदाखेरि न मन्त्रीलाई कारवाही हुन्छ, न प्रधानमन्त्रीलाई कारवाही हुन्छ, न इन्जिनियरलाई हुन्छ, न ओभरसियरलाई हुन्छ, न ठेकेदारलाई हुन्छ।
अनि सर अब तपाईँको यो सामान हरायो ऊ भयो नि त, अब सामान चाहिँ के थियो अनि अब के गर्नुहुन्छ तपाईँ?
हो
यति एयरलाइन्स विरुद्ध के कारवाही, कानुनी कारवाहीमा जानुहुन्छ?
होइन, अब कानुनी कारवाही त अब यो हामीले नै गरेको, यो के कराए हिन्दीमा नेपालीमा यो कथनी करणी हाम्रै हो, हामीले गल्ती गर्यौँ महाराज, हामी माफ पाऊँ, Prem Kumar station manager Yeti airlines Biratnagar भनेपछि हामीले त्यहाँनिर चाहिँ अब मरेकालाई मार्नु हुँदैन भन्छ नेपालको शास्त्रले, धर्म संस्कृति परम्पराले, जो मरो त्यसलाई चाहिँ सारा कुराहरू माफ गरिदिनुपर्छ भनेर हामीले त्यसलाई माफ गरिदियौँ। मेरो त्यो कार्टुनभित्र चाहिँ टेन्टेटिभली 50,000 को सामान थियो, त्यसमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ पेटमा घोचेर लाउने त्यो इन्सुलिनको सुई थियो, अनि कपडाहरू लत्ता कपडाहरू थिए, अनि हुलास स्टिलबाट किनेको केही स्टिलको सामानहरू थियो। त्यसको टेन्टेटिभली मूल्य चाहिँ 50,000, अब अलिअलि बढी अलिअलि होला। यो गल्ती हाम्रै हो, हामीले नै यो गरेका हौँ। हामी माफ पाऊँ, हामी देवव्रत यादवलाई पनि बोलाउन सक्छौँ, हामी लोडर प्याकरलाई पनि बोलाउन सक्छौँ। प्रेम कुमार स्टेसन म्यानेजर भनेपछि उहाँहरूले नै गरेको प्रमाणित भइगयो। तर मलाई एउटै कुरा भन्नु छ, यति एयरलाइन्स चढ्नु अगाडि 3 पटक सोच्नु होला, यति एयरलाइन्समा सामान पठाउनु अगाडि 3 पटक सोच्नु होला। मान्छेलाई, म त जापानको भिजिटिङ प्रोफेसर हो, जापानमा हामीले लिएर हिँडिसकेको सुटकेस पुछ्नलाई कर्मचारी रुमाल लिएर ओरसम्म आउँछ, यहाँ धुलो लागेको रहेछ सर भनेर भने हाम्रो देशको एयरलाइन्सको त्यस्तो छ। यो यहाँको मात्रै समस्या होइन। अहिले तपाईँहरूसँग यहाँ कुरा गर्नमा आउँदै गर्दाखेरि मेरा छिमेकी उच्च अदालतको मुख्य न्यायाधीश, कायम मुकायम मुख्य न्यायाधीशबाट रिटायर भएको साथीले को छोरा अमेरिकाको टेक्सासमा इन्जिनियर हुनुहुँदो रहेछ, उहाँको छोराको झोला पनि हरायो अरे, बाउ छोरा आँसु आँसु भएर शरीरको लुगा लिएर आयौँ भन्नुहुन्थ्यो। अब कुरा के हुन्छ भने सक्ने मान्छेले, जान्ने मान्छेले, उपाय थाहा पाउने मान्छेले पत्रकार सम्मेलन गरिदिने र अरूलाई जानकारी दिने हो नि। गरिबको ठेला ठेल्नु छ, कता पत्रकार महासङ्घ, कता फिस, कता बुकिङ, कता एसएमएस, अनि कहाँ हुन्छ त्यो ट्राफिक चोक कता हो, त्यहाँ पत्रकार महासङ्घ कहाँ छ, कसरी जान्नु, उसले आफ्नो ठेला ठेल्नु कि रिक्सा तान्नु कि यति एयरलाइन्सको क्रिया सुद्धैमा हिँड्नु। त्यसैले म सारा नेपालीहरूलाई यो भन्न चाहन्छु, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खाडी कुवेत कतारबाट 2 वर्ष बसेर गरिबहरूले ल्याएको सामान चोरेर हैरान पारेको छ। म सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई पनि भन्छु, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सहन्न भन्नुहुन्छ, तपाईँका पालामा जति भ्रष्टाचार कहीँ भएन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। अब हुँदा हुँदा अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 400 भिजिट भिसामा एक दिन मान्छे उडाउने, एकजनाको 3 लाख घुस खाने, 3 लाख इन्टु 412 करोड हुन्छ। अब शनिबारको राति पनि दिउँसो पनि अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुँदैन। एक दिनको तपाईँ फेरि क्यालकुलेटरमा हान्नु होला, 400 इन्टु 3 लाख गर्नुहोस्, 12 करोड हुन्छ। र त्यो शनिबार पनि बन्द हुँदैन, दसैँ तिहार कहिले पनि बन्द हुँदैन भने एक महिनामा यदि 30 महिना 30 दिन हुन्छ तपाईँले भन्नुभयो भने 3 अर्ब 60 करोड हुन्छ त्यसको। अब 3 अर्ब 60 करोड चाहिँ एउटा चिजबाट घुस खाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हो भने सम्माननीय प्रधानमन्त्रीज्यूको म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सहन्न भन्ने उखान टुक्काको पनि अब त्यसको त्यहाँभन्दा ठुलो बदनामी केही हुँदैन, नम्बर 1। अर्को कुरा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै होइन, संसारको अन्तर्राष्ट्रिय विमानस्थल 7वटा एजेन्सीले अपरेट गर्नुपर्छ। नम्बर 1 अध्यागमन, नम्बर 2 भन्सार, नम्बर 3 श्रम, नम्बर 4 राष्ट्रिय अनुसन्धान अथवा अमेरिकाको CIA, नेपालको राष्ट्रिय अनुसन्धान, नम्बर 5 नेपाली सेना, नम्बर 6 सशस्त्र प्रहरी, नम्बर 7 नेपाल प्रहरी। 7वटा एजेन्सीले हेरेको ठाउँमा त्यत्रा त्यत्रा सामान कसरी जान्छन्, कसरी आउँछन्? सम्माननीय प्रधानमन्त्रीज्यू, अब तपाईँले देख्नु नभएको भए मैले देखाइदिएँ, नसुन्नु भएको भए मैले सुनाइदिएँ। त्यस कारणले नेपाल यस्तै हो, यस्तै हुन्छ भनेर बस्न छाडौँ, सुध्रियौँ, नत्र भने हामीलाई समयले सुधार्छ, त्यो दिन अत्यन्त कठिन हुन्छ। अब यो यति एयरलाइन्सको कुरा त प्रतिनिधि घटना मात्रै हो, यो देशैभरिका एयरपोर्टमा हुन्छ र अन्तर्राष्ट्रिय विमानस्थलमा धेरै हुन्छ। अघि मलाई नर्थ क्यारोलाइनाबाट फोन आएको छ, अनि मैले नर्थ क्यारोलाइना देखेर उठाएँ पनि, उनले भनेको छ हाम्रो त केसम्म गरेको छ भने अलि अगाडिको कुरा हो, एनआरएन अमेरिकाका अध्यक्ष नेपालमा अर्काको दुईटा ल्यापटप ल्याइदिएर आएका थिए, एयरपोर्टमै ल्यापटप चाहिँ सुटकेस फुटाएर लगेछन्। उहाँले काठमाडौँमै पत्रकार सम्मेलन पनि गर्नुभएको थियो। अब हाम्रो त कति कन्तविजोग हुन्छ, अब हामी यता आएर यहाँ अमेरिकामा यो पत्रकार सम्मेलन गरे पनि गोरेले बुझ्ने पनि होइनन्, सुझ्ने पनि होइनन्, तपाईँको त के कुरा छ र हाम्रो सत्यानाश भएको छ भनेर भन्नुभएको छ। त्यसैले एयरपोर्टमा पाहुनाको सामान त्यसो गर्ने त्यो चलन अत्यन्त नराम्रो हो र म एकदम स्पष्ट र ठोकुवाका साथ भन्छु, त्यो सामान चोर्ने विपत्ता गर्ने नियतले चोरिसकेर त्यो लगिसकेर पछि प्रेम सञ्जेल देखेपछि नपत्ने रहेछ, यो चाहिँ जिम्दाको कर हो भनेर जिम्दाको नाम देखेपछि अनि फेरि कार्टुनमा हालेर घुसारेर राति काठमाडौँ पठाइदिएको छ।
कति गते पठाउनु भएको थियो?
10 गते पठाएको, 10 गतेको राति मात्रै लगेको छ, जबकि मैले सामान कार्गो गरिसकेपछि मेरै आँखा अगाडि पनि जहाज उडेको थियो, त्यसमा हालेनछन्।
कति बजेको फ्लाइट रहेछ त्यो?
मैले चाहिँ 8 बजेको फ्लाइट देखेर आएको, उनीहरूले चाहिँ अब राति 8 बजेतिर हामीलाई खबर गरे भनेपछि अब साँझतिरकोमा पठाएछन्। यो चाहिँ के हुन्छ भने यो प्रतिनिधि घटना मात्रै हो, एयरपोर्टमा सामान चोर्ने लुट्ने, एनआरएनका अध्यक्षकोसम्म लुट्ने भनेपछि अरू सामान्यको त लुटिन्छ, उनीहरू आएर बोल्न सक्दैन नि त। मैले अघि नै भने कहाँ जाने हो, कसलाई भेट्ने हो, पत्रकार सम्मेलन भनेको के हो, सम्बोधन भनेको के हो, प्रेस विज्ञप्ति भनेको के हो, त्यता लाग्नु कि ठेला ठेलेर कमाई खान जानु।
त्यस कारणले सारा ती कुवेत कतार खाडीबाट आउने गरिबहरूको 3 वर्षसम्म कमाएको श्री सम्पत्ति सुटकेस फोडेर लाने खानेको छन्। सीसी क्यामेरा छँदैछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, गृह मन्त्रालय रमेश, गृहमन्त्री रमेश लेखकज्यू, अनि त्यस पछाडि इन्टरनेसनल एयरपोर्टका चाहिँ प्रमुख तीर्थराज भट्टराई त अख्तियारका तारिकमा जानुभयो क्यार, अर्का निमित्त कुन चाहिँ साथी हुनुहुन्छ। घुस कति खाने हो नेपालका कर्मचारीलाई र नेतालाई? घुसिया भुसिया छुसिया जड्या कप्त्या र द्रव्य पिशाच भन्छन्। यो मलाई राष्ट्रिय कार्यक्रममा म शान्ति मन्त्रालयको प्रवक्ता भएर एकदम सम्बोधन गर्न जाँदा हरेक महिनाको चौथो सोमबार पत्रकार सम्मेलन हुन्थ्यो सिंहदरबारभित्र सूचना तथा सञ्चार मन्त्रालयमा। त्यहाँ सोधेको प्रश्न हो, नेपालका कर्मचारी र नेतालाई घुसिया भुसिया छुसिया जड्या कप्त्या र द्रव्य पिशाच भन्छन्। हामी अर्काको सुटकेसभित्रको द्रव्य कहिलेसम्म खाएर बस्ने, उनीहरूका घर परिवारका आँसु कहिलेसम्म चाहिँ लिएर रुवाएर बस्ने, अनि उनीहरूले 20 वर्ष 10 वर्ष 5 वर्ष काम गरेर ल्याएको घर परिवारको सामान खोसेर खाएर हामी बस्ने हो। त त्यो सुटकेस कसले लिएर गयो, कहाँ पुर्यायो, टोयलेटतिर लग्यो कि कहाँ लग्यो भने सारा सीसी क्यामेराबाट देखिन्छ। हामी चाहिँ हेर्दैन। मैले अघि तपाईँलाई नै भने, अब उहाँको नाम भन्दिनँ म, न्यायाधीश भएकाले फेरि अनुमति लिएको छैन, मेरो श्राद्ध गरेर आइछस् भन्नुहुन्छ। फेरि न्यायाधीशहरू पनि कस्ता छन् राम्रै थाहा छ हामीलाई। उहाँ उच्च अदालतको कायम मुख्य न्यायाधीश भएका छोरो अमेरिकाको टेक्सासबाट आएको, झोला गायब, खालि अब नेकेड फिट भन्छ अङ्ग्रेजीमा, अनि शरीरमा लगाएको लुगा मात्रै लाएर आउनुभयो, तर उहाँहरूले त्यसको विरुद्धमा केही गर्नु भएन। त्यसरी छोड्नु हुँदैन, आम जनताको त्यस्तो गर्नु हुँदैन। त्यसमध्ये प्रेम सञ्जेलको पनि उनीहरूले थाहा भएर पहिला खाएको होइन, फोडेर भुँडी फुटाएर कार्टुन फ्याँक्न जाँदा प्रेम सञ्जेल देखेपछि त्यसबाट भूत जागेर अनि फेरि हालेर काठमाडौँ पठाएको। एकदम स्पष्ट रूपमा सामान 50,000 मूल्यको थियो।
सामान चाहिँ के थियो?
त्यसमा सबभन्दा महँगो चाहिँ त्यो चाहिँ चिनी रोगको इन्सुलिन पेटमा घोच्ने थियो र अरू लाउने कपडाहरू थियो, अरू हुलास स्टिलको उपभोग्य सामान र हुलास स्टिलबाट केही महँगा सामान पनि।
उपभोक्ता र उपभोग्य सामानहरू थियो। अनि अहिले के भन्नुहुन्छ
यो सबै किया कराए, यो फोड्ने तोड्ने सबै हामीले गरेका हौँ, हामी अब आइन्दा गर्दैनौँ, हामी माफ पाऊँ हजुर भनेर घोप्टो परेर नमस्ते गरेर माफ मागेको छ।
कसले? उनले Kunwar.
Prem Kunwar, station manager, Yeti airlines, Biratnagar.
ए
त्यस पछाडि त्यहाँ माफ दिएर आयौँ, तर माफ दिएर मात्रै भएन, सुधारको लागि यहाँ पत्रकार सम्मेलन गरेर आएको।
अब के छ तपाईँ?
अब मेरो माग चाहिँ के भने यो यहाँको प्रतिनिधि घटना मात्रै हो।
अब यसलाई कारवाही होस्,
त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टदेखि लिएर गएर देशभरिका सबै एयरपोर्टकोहरूको चाहिँ सामान बेपत्ता गर्नु भएन।
सुरक्षा व्यवस्था राम्रो बनाउनु पर्यो।
अघि नै भने एयरपोर्टमा अन्तर्राष्ट्रियमा 7 एजेन्सी हुन्छन्, यहीँ पनि 3-4 एजेन्सी हुन्छन्, अरू एजेन्सीले पनि हेरिदिनु पर्यो। त्यहाँ प्रहरी पनि हुन्छ, त्यहाँ पनि सीसी क्यामेरा हुन्छ, जहाजमा चढ्दा चढ्दै पनि हुन्छ, ओर्लिँदा ओर्लिँदै पनि हुन्छ। अनि पत्ता लगाउन चाह्यो भने त्यो कसले फोडेको भने थाहा हुँदैन। अनि कस्तो गैर जिम्मेवारी जवाफ दिए प्रेम कुमारजीले भने यो आफै फुटेको हो भनेर गए।
थाहा भइहाल्छ नि।
मैले सिसा हो फुटेर जानलाई, त चर्कियो भने पनि तपाईँहरूले चर्किएछ भनेर कि सेन्डरलाई कि रिसिभरलाई फोन गरेर टेप टाँसेर तपाईँ दिन सक्नुहुन्न। कार्टुन के सिसा हो र फुटेर जान्छ। यो भुँडी फुटाएर तपाईँले गजबसँग सामान बेपत्ता पारेर चोर्ने नियत गरेर पछि हालेर फेरि बुझाउनु भएको छ। त्यो प्रेम सञ्जेलको नाम बलेको मात्रै, अरूको भए तपाईँहरूले सत्यानाश पार्नुहुन्थ्यो भनेर मैले स्पष्ट रूपमा भनिदिएको छ। त्यसैले आम जनताको चेतनाको लागि फिस तिरेर आएको यहाँ म। यही तिर्ने फिस पनि त मैले एउटा गरिबको स्कुलमा तिर्दिएको भए हुन्थ्यो, उसै पनि मैले स्कुल कलेजमा गरिबहरूको फिस तिर्दिन्छु।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।